Everyone, welcome to my vlog video. So सदा जस्तै अब कस्तो ऊ गरिदिएको हो 50 रुपियाँ। हाई एभ्रिवान, मलाई चाहिँ ध्यान उता 50 रुपियाँतिर पैसा भनेपछि महादेवको त तिनवटा नेत्र, तिनवटा यहाँको पनि आँखा बल्छ अरे भन्छ मान्छे। सो welcome छ हजुरहरूलाई मेरो भिडियोमा। आज दिनभरि के के हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला है त। यो मान्छे चाहिँ कहाँ जान लाग्यो? 7 बजे उठेर ब्रस गर्छ। ब्रस भनेको बिहान उठ्ने बित्तिकै गर्ने हो के, थाहा छैन? छ्या। तिमी कहाँ जान आँटेको अरे? कहाँ? उइ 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 के हो? लाटा हो कि गुङ्गा हो? सो बिहानीको सुरुवात चाहिँ म मेरो योगाबाट गर्छु ल थोरै। मेरो बुढालाई कालो सेन्डोमा कस्तो देखेको छ हेर्नु, कस्तो ह्यान्डसम देखेको हो के?
टाउको काटेर।
कता? आमामामा। अब अलिकति बडी बनाउनु पर्छ क्या बुढा है, यस्तो गर्नु त। ऊ अब जिम जानु के, 2-3 महिना जिम जानु, यस्तो गर्नु न, कम्ता राम्रो देख्छ त। अब ह्यान्डसम राम्रो, म त ढल्छु होला नि, तर यो अलिकति यो चाहिँ घटाउनु पर्छ, यता चाहिँ लाउनुपर्छ क्या बुढा। मेरो बुढा कहाँ जानु आँटेको? Where going?
Dhobi.
Why?
काममा।
मलाई छोडेर जान्छौ? मेरो माया लाग्दैन?
हुन्छ।
माया गर नि त।
हुन्छ।
उसलाई माया गर भने चाहिँ के हो नि, काउस आउँछ कि के हो? क्यामेरामा त उसलाई त ढली नै हाल्छ। राजालाई सबै सामान टक्राइदिनुपर्छ। गुन्डागर्दी पर गुन्डा जस्तै देख्छ त हौ। बाई। यता हेर बुढा, यता हेर्नु न। ऊ तपाईँलाई ऊ स्कुपीले रुँगिरहेछ उता, स्कुपीले रुँगिरहेछ उता।
अघि झगडा गर्न कुदेर, अघि झगडा गर्न कुद्दै थियो, एउटा नाक नभइकन।
स्कुपी कि डल्ले?
स्कुपी डल्ले पछि पछि लाग्दैछ। हिँडेको हिँड्नु भोक लाउनु होला।
हुन्छ। कति बजे आइपुग्छौ?
11 बजीतिर आइपुग्छु।
बाई। यो चाहिँ चिया सिड, यो चाहिँ मैले फर्स्ट टाइम खान लगाएको, कस्तो हुन्छ थाहा छैन, त्यही भएर थोरै भिजाएको छु, थोरै ट्राई गर्नलाई। अनि यसमा एउटा आधी कागती हाल्छु होइन, कस्तो हुन्छ थाहा छैन। यसको रिभ्यू चाहिँ म 1 विक खाएपछि भन्छु ल। यो मैले हिजो बेलुका भिजाएको थिएँ, धेरै खान सकिन्न भनेर थोरै नै भिजाएको क्या। जय माता दी, फर्स्ट टाइम खाएको ल यो, खान सक्छु कि सक्दिनँ।
तिमी 11 बजे आउने मान्छे 11:11 भयो,
अनि कति अनि 5-10 मिनट त ढिलो भइहाल्छ नि।
किन ढिलो आएको?
अनि हिसाब गर्ने तिमीले ढिलो टाइम लगायो त नि, आधी घन्टालाई धेरै टाइम पाइदियो मेरो। साँच्चै तिम्रो
कस्तो मान्छे हो न।
भोक लागिसक्यो,
के लाग्यो?
भोक लागिसक्यो नि।
11 बजे आउँछु भनेर 11:11 आएपछि त अनि भोक लागिहाल्छ नि। ल साथीहरू, अब चाहिँ हामी जान लाग्छौँ। कहाँ अरे बुढा? यता आउनु, कस्तो ब्लर आयो क्या। हामी कहाँ जान लाग्यो अरे?
सोमबारे बजार
सोमबारे बजार। मलाई के किन्ने नि?
अब गएपछि थाहा हुन्छ।
सोमबारे बजार देखाउँछु आज धरानको, हेर्नु है त। घरबाट चाहिँ लाग्यो हामी सोमबारे बजार, धरानको सोमबारे बजार देखाउँछु ल आज म। ड्राइभर म्यान, हामी चाहिँ सोमबारे बजार आइपुग्यौँ, धरानको सोमबारे बजार। यहाँ यस्तो छ, यस्तो छ धरानको सोमबारे बजार। यहाँ चाहिँ जुत्ता,
जाने त मान्छे छैन
आज त मान्छे छैन त।
खोज्न थाल्ने, अब खोज्न पाइहाल्छ।
यहाँदेखिको पुरा नभनौँ न, पुरै तिर्पलको टाङ लागिरहेछ। त्यो चाहिँ जहिल्यै सर्टमा, उसलाई चाहिँ सर्ट जति भए नि पुग्दैन। यस्तो गर्मीमा के छान्न सकिन्छ? यहाँदेखिको यो मान्छे चाहिँ बुढीलाई किन्न ल्याएको भन्छ अनि आफू मात्रै छान्छ ऊ। हो, यता यता पनि छ, यता। यस्तो घाममा बजार हिँडेर नि हुन्छ? मैले केही किनेर, केही किनेर किनेको छ यो मान्छेले जम्मै।
र मैले किनेको छ जम्मा एउटा सर्ट किन्नु।
माइरी बुहारीले माइग्रेनले हान्यो भने जस्तो मलाई माइग्रेनले हानिसक्यो घाम देखेर। घामले घाम कत्रो छ त घाम। हो, बुढीलाई छोडेर अगाडि अगाडि हिँडेको। मलाई पनि तान्दै लैजाऊ न। अबे भुँडी त क्या हो?
यो सामान क्या बुढी,
आयो के हो अरे?
यो सामान हो।
सामान हो। डेकोरेसन गर्ने फुलहरू कस्तो राम्रो राम्रो। Oh my God, wow. ए हाम्रो सक्यो सोमबारे बजार होइन?
कुन चाहिँ बजार हाल्दैछ?
सोमबारे बजार सक्यो। यो एक झोला सामान लिएको छ, यो सबै भुकेको हो। म घरमा लगेर देखाउँछु के के छ यसमा चाहिँ। यो सबै उसको हो होइन? यो स्कुटीमा केले छेरेको? बजार पनि सक्यो, लाग्यो घर अब। स्कुटीको चक्ताते छ। ल जाउँ सर, हावा आयो अलिअलि बल्ल। ल फाइनल्ली सोमबारे बजार घुमेर माइग्रेनले हानेर आइपुग्यो घर। मैले सोमबारे बजारबाट के के ल्याएको छु देखाउँछु ल। किन्न त ऊ त्यो एउटा मान्छेले मात्रै किनेको थियो। यो एउटा क्यामिज होइन, अनि यसको प्राइस चाहिँ कति भन्नु? प्राइस मात्र 100 रुपिस। पत्याउँछ मान्छेले, पत्याउँछ। अनि अर्को यो चाहिँ आउटर जस्तै भेस्ट, यो हाफ स्लिभ जामा भेस्टहरूमा यो बाहिरबाट लाउँदा नि यो पनि मात्र 100 रुपिस। आउँछ आउँछ फेन्सी पसलमा, यस्तै त हुन्छ फेन्सी पसलमा पनि। अनि अर्को ल्याएको भनेको भित्ते पात्रो, यति हो आजको सोमबारे बजार, तातो घाममा डुलेर। त्यहाँको तातो घाम गर्मी सम्झेर त अझै फनफनी हुन्छ म। यति हो, यही दुइटा मात्रै। जान्न भनेको म, त्यो मान्छे लगेको हो नि मलाई। अम्मा, यो पिम्पल त के भएको? कोटीले ढाकिरहेछ अनुहार। कोठी कति अब यी सबै देखिँदो रहेछ टिक्यो। 1, 2, 3, 4, यो त हो, 5, 6, 7, यहाँ पनि छ 8। कोटीले ढाकेछ अनुहार। ल साथीहरू, आजको भ्लग यति नै, यहीँ एन्ड गर्छु ल। फेरि भेट्नुपर्छ नेक्स्ट भ्लगमा। बाई।